हतार छ यहाँ छिटो छिटो बुढीलाई जुस बनाएर खुलाउन।
यसरी हाल्नुपर्छ।
किनकि मलाई त्यो मेसिन चलाउन आउँदैन। जुस बनाएर खुलाउन हतार। आउने बित्तिकै जुस बनाएर खुलाउन हतार बुढालाई। यहाँको स्याउ हेर्नु न, रुखमै टिपेको चाहिँ मिठो हुँदो रहेछ। बिचरा आज घसार्यो रे। लाउरे नि बहिनी, सन्चै होला नि। फक्सटन के लेख्नु भएको छ? फर्स्ट कटन हो नानी, के लेख्नु भएको बुझिनँ। फर्स्ट कटन। आउने बित्तिकै मलाई चाहिँ यहाँको जुन जुस खायो भने मिठै नलाग्ने के, अनि कतिवटा किनेर ल्याइदिनु भयो होइन, अनि मिठो नलाग्दो रहेछ कि यहाँको जुस त के हो के हो जस्तो लाग्ने। अनि यहाँ स्याउको जुस बनाएर हिजो नि जबरजस्ती खुवाउनु भएको बनाएर, आज नि जबरजस्ती आउने बित्तिकै त्यहाँ जुस। ड्रेसै नफेरिकन जुस बनाउन हतार कोहीलाई त्यहाँ। साना थोरै बनाउनु, थोरै बनाउनु के? थोरै बनाउनु भनेको।
कफी जस्तो यति हुन्छ। हुन्छ, म नि बनाउँछु ल।
Thank you very much. बनिसक्यो जुस यहाँ, जुस यहाँ। हरियो स्याउको जुस हरियै बन्यो। यो यसरी बनाएको चाहिँ मिठो हुँदो रहेछ। त्यो के अरे, त्यो किनेर ल्याएको चाहिँ मिठो हुँदैन कि, अनि यो चाहिँ म अलिअलि खान्छु, बनाएर दिनुहुन्छ। अनि चक्कुले तरकारी सरकारी नि हात काट्छ बुढी, हात काट्छ भन्नुहुन्छ हौ। घरिघरि त बेबी जस्तै प्याम्परिङ गर्ने क्या, त्यो बेबीलाई उयो केयर गरे जस्तो। कोल्ड कफी रे। अनि मैले भाँडाहरू अब हुन्छ नि त, अनि मैले चाहिँ अब के अरे खानाहरू पकाएर अनि बेलुका चाहिँ भाँडासाँडा धुन्छु नि त, धुने बेलामा चाहिँ के भन्नुहुन्छ थाहा छ? के अरे यसरी त कहाँ हुन्छ, बुढाले पनि गर्नुपर्छ, बुढीले मात्रै गर्नु हुँदैन, म गर्छु म गर्छु भन्नुहुन्छ बेलुका चाहिँ। अनि म गर्छु म गर्छु भन्नुहुन्छ, हाँसो लाग्ने गरेर घरिघरि त हाँसो लाग्छ हौ, अचम्म लाग्दो रहेछ क्या है। अनि मैले चाहिँ अहिले मात्रै होला, पछिसम्म पनि यस्तै चाहिन्छ नि, फेरि बानी बिग्रिन्छ नि भनेको। म सधैँ यस्तै गर्छु रे, यस्तै गर्छु रे। अनि मेरो विसहरू चाहिँ सबै बोर्डमा लेखेर राख्नुभएको छ क्या। बिहा हुनुभन्दा अगाडिको मेरो विसहरू चाहिँ मैले के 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 भनेको थिएँ नि त, अनि मलाई थाहा थिएन साथीहरू। अनि मैले उयो गरेको, मैले जति पनि भनेको विसहरू चाहिँ उहाँले चाहिँ यसरी यसरी लेखेर राखिदिनु। मै छक्क परेको क्या कति कति यो अगाडि। तर म झलक्क मात्रै देखाउँछु नि त्यहाँ मेरो फेरि विसहरू तपाईँहरूले पढ्नुभयो भने तपाईँहरूले फेरि कोमा आउनुहुन्छ। तर मेटिन लागेको छ। यो चाहिँ धेरै पहिला लेख्नुभएको विसहरू हो। यसरी यो चाहिँ धेरै पहिला अगाडिको विसहरू हो, तर मैले झलक्क देखाएँ ल, पुरै देखाउनु हुँदैन। तर कुनै कुनै चाहिँ मेटेको छ विसहरू। सानफुले दाई कति धेरै माया है दाई, है ज्वाइँले कति धेरै माया गर्ने न, कति त्यो यो के अरे मनमा कति कति बेला बिर्सिन सक्छ नि त, त्यही भएर चाहिँ राखेको क्या लेखेर चाहिँ म सोध्छु।
उसले
के के
मोमो बनाउँछु यहाँ छ, फ्रिजमा छ।
रहेछ?
यता तिनवटा स्याउ।
अब बुढीलाई आउने बित्तिकै जुस बनाउन लाग्नु भएको छ बुढाले। खासमा त बुढीले बनाइदिनु पर्ने हो बुढा, खासमा त बुढीले बनाइदिनु पर्ने हो।
हुन्छ, बनाए हुन्छ।
बुढा अनि धस्रेर आउनुभएछ नि त नि,
म काट्छु यो चक्कुहरू छ नि।
धुनु पर्न। तपाईँले खानु ल, म त यहाँ गुरुङ बाजे दाईकोबाट टिपेर ल्याएको स्याउ खान्छु। स्याउ हुन्छ कि स्याउ कति यहाँको स्याउ त हेर्नु न कति सानो सानो हुने के, अनि कोहीले नखाने। अनि मैले त कति धेरै टिपेर लिएर आएको।
यता यता यो यस्तो देख्दै हुँदो रहेछ है।
देखाउन म यहाँ साना, यो बोकाएर घसारे कि नबोकाइकन?
त्यो नपुगाए है।
नबोकाएर घसारे आज? यो बोकाएर घसारेको भए त के हुन्थ्यो होला? के के हालेको कति करुणको नि यो झोला। पानी खानुभयो कि भएन है? पानी नखाएको?
पानी मैले सकाएँ, त्यो अलिकति मात्रै बाँकी छ,
किन नसकाएको?
अलिकति मात्रै बाँकी छ। मैले सबै खाएँ, अलिकति थोरै खाइन्छ कि भनेर लागेको थोरै।
खानुपर्छ नि। के के को पोको? टुमलेट। नाम पनि मेटेछ बुढा तपाईँको त, यहाँ नाम लेख्नु पर्ने भयो फेरि। पानी खाने भाँडा पानी सकाउनु भएन छ, थोरै छ।
अहिले फेरि यसमै भरेर लाने कि अर्को बोतलमा?
अर्को बोतलमा लाने।
हो।
अब त त्यो चाहिँदैन।
अब भ्याइयो यो। ल।
तिमीलाई त्यतिकै राखिदिनु, म त्यतिकै राखिदिन्छु म।
पानी फालिदिउँ?
नाइ, हो त्यतिकै।
गनाउँछ नि बोतल पानी फालेर।